नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति चुनावमा मतदानको अन्तिम दिनको काउन्टडाउन सुरु भइसक्यो। आगामी 5 नोभेम्बरमा यो चुनाव हुँदैछ। देशका 50 राज्यका मतदाताले मतदान मार्फत आगामी 4 वर्षका लागि राष्ट्रपति चुन्नेछन्। यो चुनावमा मतदाताले अमेरिकी संसद अर्थात् कंग्रेसका सदस्यहरूका लागि पनि मतदान गर्नेछन्। कंग्रेस सदस्यहरूले कानूनहरूलाई पारित गर्ने महत्त्वपूर्ण भूमिका निभाउँछन्, तर यो चुनावी भिडन्तको मुख्य आकर्षण भनेको चाहिँ हालका उपराष्ट्रपति डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस र पूर्व राष्ट्रपति रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प हुन्। उनीहरू बीचको प्रतिस्पर्धा अमेरिकाका लागि मात्रै होइन, सिंगो विश्वकै लागि चासो बन्न पुगेको छ। जारी दुई ठूला युद्धका विषयमा होस् वा शक्ति राष्ट्रहरूका आआफ्ना स्वार्थ, सबैको नजर कमला वा ट्रम्प कसले जित्छ भन्नेमा अडेको छ। किनभने दुवैको युद्धलाई हेर्ने नीति र देशहरूसँगको सम्बन्धका विषयमा फरक दृष्टिकोण छ। घरेलु मामिलामा पनि चाहे गर्भपतनका बारेमा होस्, बन्दुक राख्ने वा आप्रवासीहरूका सवालमा यी दुईका मत ठ्याक्कै विपरीत छन्। त्यसैले यो चुनाव अमेरिकाभित्र र बाहिर पनि निकै रोचक हुनेवाला छ। प्रतिस्पर्धा पनि कडा टक्करको हुने देखिएको छ। यसमा कुनै शङ्का छैन कि नोभेम्बर 5 मा हुने चुनावमा जित्ने व्यक्तिले व्हाइट हाउसबाट देशको नेतृत्व गर्नेछ। राष्ट्रपतिको कार्यकाल जनवरी 2025 बाट सुरु भएर 4 वर्षसम्म रहनेछ। राष्ट्रपतिसित केही कानून स्वयं पारित गर्ने शक्ति छ, तर अधिकांशमा राष्ट्रपतिले कानून पारित गर्नका लागि संसद अर्थात् कंग्रेसलाई साथमा लिएर काम गर्नुपर्छ। अलिकति अगाडि फर्केर हेर्दा दुवै मुख्य पार्टीहरू रिपब्लिकन र डेमोक्रेटिक पार्टीमा राष्ट्रपति पदको उम्मेद्वारको चयन राज्यहरूमा प्राइमरी र ककस सभाहरूमा गरिएको थियो, जसमा दुई पार्टीबाट कमला र ट्रम्प चुनिएका थिए। यस्तै राष्ट्रपति पदका लागि केही स्वतन्त्र उम्मेद्वारले पनि चुनाव लडेका थिए, जसमा एक प्रमुख नाम हो रोबर्ट एफ केनेडी जुनियर, जो पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिजा हुन्। तर केनेडी जुनियरले अगस्तको अन्त्यमा आफ्नो अभियान स्थगित गर्दै ट्रम्पलाई समर्थन गरे। राष्ट्रपतिका अलावा अमेरिकी नागरिकहरूले उपराष्ट्रपतिका लागि पनि मतदान गर्नेछन्, तर यो भोट राष्ट्रपति पदका लागि हुने भोटसँग जोडिएको छ। यसको मतलब के हो भने ट्रम्पका लागि भोट उनका सहयोगी जेडी वेन्सका लागि पनि भोट हुनेछ र कमला ह्यारिसका लागि भोट उनका सहयोगी टिम वाल्सका लागि पनि भोट हुनेछ। मतदाताले संसद अर्थात् कंग्रेसका नयाँ सदस्यहरूको पनि चुनाव गर्नेछन्। कंग्रेस अमेरिकी सरकारको विधायकी शाखा हो, जसको दुई भाग छ, प्रतिनिधि सभा र सिनेट। हरेक राज्यमा 2 सिनेटर र कमसेकम 1 प्रतिनिधि हुन्छन्। प्रतिनिधि सभा अर्थात् तल्लो सदनको सबै 435 सीटका लागि चुनाव हुनेछ। यस्तै 33 सिनेट सीटमा पनि नोभेम्बरमा नै फैसला हुनेछ। 18 वर्ष वा सोभन्दा माथि उमेरका सबै अमेरिकी नागरिकले चुनावमा मतदान गर्न सक्छन्। केही राज्यहरूमा अपवाद पनि छ, जहाँ केही मतदाताहरूलाई चुनावमा भाग लिन रोकिन्छ। केही मानिसहरू कुनै घोर अपराध अर्थात् यस्तो अपराध जसका लागि 1 वर्षभन्दा धेरै जेल सजाय हुन सक्छ, त्यसमा दोषी भएका वा यदि उनीहरू वर्तमानमा कुनै सानो अपराधका लागि जेलमा सजाय काटिरहेका छन्, उनीहरूले मतदान गर्न सक्दैनन्। केही राज्यहरूमा मानसिक अपाङ्गता भएका केहीले पनि मतदानका लागि सक्षम मानिने छैनन्। अब भोटिङको कुरा गरौँ। अमेरिकीहरूले वास्तवमा सिधै भोट हाल्न सक्दैनन्। उनीहरूले राष्ट्रपति र उपराष्ट्रपति कसलाई बनाउने भनेर सोझै मतदान गर्दैनन्, बरु उनीहरूले निर्वाचक मण्डलका सदस्यहरूका लागि भोट हाल्छन्, जसले राष्ट्रपति र उपराष्ट्रपति पदका लागि उनीहरूद्वारा चुनिएका उम्मेद्वारहरूलाई समर्थन गर्छन्। अमेरिकामा कुल 538 निर्वाचक छन्। तिनमा कंग्रेसको हरेक सदस्यका लागि एक र कोलम्बिया जिल्लाका लागि अतिरिक्त निर्वाचक हुन्छन्। अमेरिकाको 50 राज्यहरूबाट सबैको जनसंख्याको आधारमा निर्वाचकहरूको संख्या तय गरिन्छ। उदाहरणका रूपमा क्यालिफोर्निया राज्यलाई हेर्ने हो भने यसको जनसंख्या लगभग 4 करोड छ र यससँग इलेक्टोरल कलेजमा 54 भोट छ। यस्तै नर्थ डकोटामा जनसंख्या लगभग 7.62 लाख छ र यससँग मात्रै 3 भोट छ। अधिकांश राज्यहरूमा विनर टेक अल सिस्टम लागू हुन्छ। यसकारण यदि कसैले कुनै राज्यमा सबैभन्दा धेरै भोट जित्छ भने उसलाई निर्वाचक मण्डल इलेक्टोरल कलेजका सबै भोट प्राप्त हुन्छ। क्यालिफोर्नियाको नै उदाहरण लिने हो भने पनि 4 करोडको जनसंख्या भएको राज्यमा 2020 को चुनावमा लगभग 1.71 करोड मानिसले भोट हालेका थिए, जसमा बाइडेनका लागि 1,11,10,250 भोट र ट्रम्पका लागि 6,06,429 भोट हालेका थिए। यस्तो मतदानको मतलब क्यालिफोर्नियाका इलेक्टोरल भोट बाइडेनलाई गयो। 4 इलेक्टर भएका मेन र 5 इलेक्टर भएका नेब्रास्का दुई यस्ता राज्य हुन् जसले आफ्नो इलेक्टोरल भोटहरूलाई यो आधारमा बाँड्छन् कि हरेक उम्मेद्वारहरूलाई कति सार्वजनिक भोट प्राप्त भएको छ। 270 इलेक्टोरल कलेज भोट पाउने उम्मेद्वारले राष्ट्रपति पद जित्छ। गत चुनावमा जितेका बाइडेनले 306 भोट पाएका थिए, ट्रम्पले 232 मत पाएका थिए। यदि कसैले पनि पूर्ण बहुमत पाएनन् भने प्रतिनिधि सभाले राष्ट्रपतिको चुनाव कन्टिन्जेन्ट इलेक्सन मार्फत गर्छ। यसमा प्रतिनिधि सभाले 3 शीर्ष उम्मेद्वारका आधारमा राष्ट्रपतिका लागि भोट गर्छन्। तर अमेरिकाको इतिहासमा यस्तो केवल 3 पटक मात्र भएको छ। अब स्विङ स्टेटको कुरा गरौँ।
यो एक यस्तो शब्द हो जसको चुनावका दौरान निकै चर्चा हुने गरेको छ। अधिकांश राज्यहरूका मानिसले कुनै एक पार्टीलाई रोज्छन् र उनीहरूको यो छनौट चुनावै पछि एउटै हुन्छ। उदाहरणका लागि व्योमिङका मानिसहरूले 1968 देखि केवल रिपब्लिकनलाई नै भोट दिएका छन्। म्यासाचुसेट्सका मानिसहरूले 1932 देखि 4 चुनावलाई छोडेर सबै चुनावमा डेमोक्रेटलाई नै भोट दिएका छन्। हाम्रोमा यहाँ दलहरूको गढ भने जस्तै, तर स्विङ स्टेट्स राष्ट्रपति चुनावहरूमा अलग अलग दलहरूलाई चुन्छन्। यिनीहरूलाई ब्याटल ग्राउन्ड वा टस अप स्टेट्सका रूपमा पनि चिनिन्छ, किनभने उनीहरूले रिपब्लिकन र डेमोक्रेट फेर्दै मतदान गर्दै आएका छन्। Arizona, Georgia, Michigan, Nevada, Pennsylvania र विस्कन्सन स्विङ स्टेट हुन्। अब मतदान कसरी हुन्छ यसबारे पनि चर्चा गरौँ। अमेरिकामा मानिसहरूले मतपत्रमा नै मतदान गर्छन् र अधिकांशले आफ्नो स्थानीय मतदान केन्द्रमा गएर व्यक्तिगत रूपले मतदान गर्छन्। मतदाताले तीन तरिकाबाट मतदान गर्छन्। धेरै मानिसहरूले आफ्नो मतपत्रमा कलमले निशान बनाउँदै भोट गर्छन्। अर्को छ ब्यालेट मार्किङ डिभाइसको प्रयोग गरेर। यो यस्तो मेसिन हो जसमा मतदाता इलेक्ट्रोनिक रूपले आफ्नो भोट हाल्छन् र कागजका रूपमा यो रेकर्ड हुन्छ। अर्को इलेक्ट्रोनिक मेसिनबाट गर्छन्। लगभग 7% मतदाता यस्ता क्षेत्रमा छन् जहाँ डाइरेक्ट रिकर्डिङ इलेक्ट्रोनिक DRI मेसिनको प्रयोग हुन्छ। DRI यस्तो कम्प्युटर हो जसले मतहरूलाई मेमोरीमा सेभ गर्छन्। अधिकांश राज्यहरूमा हुलाक मार्फत पनि मतदानको अनुमति छ या मानिसहरूले आफ्नो स्थानीय चुनाव कार्यालयमा आफ्नो मतपत्र पहिला नै जम्मा गर्न पनि सक्छन्। यो मुख्य रूपले ती मानिसहरूका लागि हो जो मतदान केन्द्रमा जान सक्दैनन् वा विदेशमा छन् वा सेनामा छन्। मतहरूको गन्ती र नतिजा कहिले आउँछ भन्नेमा पनि थोरै चर्चा गरौँ। अधिकांश राज्यहरूमा भोटहरूका गिन्ती इलेक्ट्रोनिक स्क्यानरद्वारा हुन्छ, यद्यपि कहिलेकाहीँ मतहरूलाई हातले पनि गनिन्छ। अनुमानित विजेताको घोषणा आम रूपमा चुनावको राति हुने गरेको छ। यद्यपि वास्तविक निर्वाचक मण्डलको मतदान डिसेम्बरमा हुन्छ। जबसम्म इलेक्टोरलले भोट आधिकारिक रूपले हाल्दैनन् तबसम्म राष्ट्रपति वास्तविक रूपले निर्वाचित हुँदैनन्। जनवरीको सुरुवातमा अमेरिकी संसद कंग्रेसका इलेक्टोरल भोटहरूको गिन्तीका लागि एक संयुक्त सत्र हुन्छ। उपराष्ट्रपतिले गिन्ती कार्यवाहीको अध्यक्षता गर्छन् र उनैले विजेता घोषणा गर्दछन्। अब यो मामिलामा कमला ह्यारिसले नै गिन्तीको अध्यक्षता गर्नुपर्ने हुन्छ। विजेताहरूलाई जनवरीमा उनीहरूको शपथ ग्रहणसम्म निर्वाचित राष्ट्रपति र निर्वाचित उपराष्ट्रपति भनिन्छ। शपथ ग्रहण समारोहमा नै दुवैले पदको शपथ लिन्छन् र आफ्नो 4 वर्षीय कार्यकाल सुरु गर्नका लागि व्हाइट हाउसमा प्रवेश गर्छन्। अमेरिकी निर्वाचनको यो प्रक्रियाबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।